साथीहरू, स्वागत गर्न चाहन्छु यहाँहरूलाई युट्युब च्यानलमा। आज म एउटा सानो कथाबाटै सुरु गर्न चाहन्छु, मोरल स्टोरीबाट। कुनै समय कुरा हो, जङ्गलको राजा सिंहले एउटा गाईको शिकार गरेछ। सिंहले गाईको शिकार गर्यो। शिकार गरेपछि गाईको पुरै मासुहरू खाने, सिंहले त शिकार गरेर शिकार खाने, मासु खायो, सबै खाइसक्यो, ऊ अगाइसक्यो, 2 दिन 3 दिन 5 दिन भइसक्यो। अब खाइसक्दै गइसके पछाडि अन्तिम अवस्थासम्म पनि अब खाइरहेछ, लास्टमा त्यो नली खुट्टाको हड्डी चबाउन थालेछ, चबाउन थाल्यो, चबाउन थाल्यो। सुरुमा त अलिक अप्ठ्यारो अप्ठ्यारो भएछ, चबाउँदा चबाइएन। केही समय पछाडि त्यो चबाउन थालेछ, त्यहाँबाट मिठो मिठो स्वाद आउन थालेछ। जति चबायो त्यति मिठो, जति चबायो त्यति मिठो स्वाद आउन थालेछ। अनि फेरि 2 दिन भयो, 3 दिन भयो, 5 दिन भयो, त्यो स्वाद आइरहेको छ, उसलाई त एकदम अनौठो लागिरहेछ। त्यहाँबाट ऊ उठ्नै सक्दैन, एकदम मिठो मिठो स्वाद आइरहेछ, ताजा ताजा रगतको जस्तो स्वाद आइरहेछ, खुनको जस्तो स्वाद आइरहेछ। ऊ त्यहाँबाट उठ्नै सकिरहेको छैन, चबाइरहेछ, चबाइरहेछ। हुँदा हुँदा जति चबाउँदै जान्छ त्यति ऊ कमजोर हुँदै गइरहेछ, जति चबाउँदै जान्छ खाइरहेछ त्यति कमजोर हुँदै जान्छ, त्यो हड्डी सकिँदैन, रस आइरहेको छ जस्तो लाग्छ उसलाई। बडा अचम्मको कुरो। अलिक दिन पछाडि त एउटा सिंह आयो, हेऱ्यो, ए बाबु के गरेको यो त, तिमी त साथी के गरेको, तिमी त सबै सकिसकेछौ त, के गरेको यो, पुरै जिउ त घटिसक्यो, सबै खार्ला खुर्लुक भइसक्यो, उठ्नै नसक्ने भइसक्यो, कति कमजोर भएको, अनि यो हड्डी के चबाएर बसिरहेको भन्दाखेरि त, हेर्न साथी, यो गाईको शिकार गरेर खाएँ, यो हड्डी चबाउन थालेको, चबाउन थालेदेखि झन् मनो झन्, झन् मनो झन् मिठो मिठो स्वाद आइरहेको छ, मैले त छोड्नै सकेको छुइनँ, जति चबायो त्यति मिठो स्वाद आउँछ, जति चबायो त्यति मिठो स्वाद आउँछ भन्दो रहेछ। अनि अब अर्को सिंहले यसो हेऱ्यो, साथीलाई के भएको रहेछ, किन कमजोर भयो, के स्वाद आइरहेछ भनेको त उसले त चबाइराखेको त सुरुमा चबाउँदाखेरि त त्यो चबाइएन हड्डी, चबाउँदै चबाउँदै जाँदाखेरि त उसलाई त जोड गर्दाखेरि त्यो दाँत फुस्किएछ, दाँत फुस्किएपछि त के हो भन्दाखेरि त्यहाँ रगत आउन थालेछ। उसलाई त के हो भने त्यो उसले त आफ्नै रगत पो खान थालिसकेको रहेछ, हेर्नु उसलाई थाहै छैन, त्यही चबाइरहेछ, त्यसको जोसमा छ, ऊ रगतको जोसमा, शिकारको जोसमा रगत आइरहेछ, स्वाद आइरहेछ भन्दै खाइरहेछ, तर आफैले आफैलाई खाइरहेछ, त्यो रगत खाइरहेछ र ऊ कमजोर हुँदै गइरहेछ, ऊ त्यहाँबाट उठ्नै सक्ने अवस्था भइसकेको छैन। हेर्नु त्यो कुरो अरू उसको साथीले भनिसक्दासम्ममा उसको अवस्था एकदमै कमजोर भइसकेको छ। मैले यहाँ किन प्रसङ्ग जोड्न खोजेँ भने हामी अहिले भन्छौँ नि ड्रग्स हो, ड्रग्सको कुरालाई मैले जोड्न खोजेँ यहाँनिर। हामीसँग जुन ड्रग्स भन्छौँ, लागु औषध भन्छौँ, त्यसको लत लागेपछि मान्छेको पनि अवस्था त्यस्तै हुन्छ। वास्तवमा ड्रग्स भनेको त पहिले औषधि भनेर हामीले पढ्या हो नि, औषधि भनेर पढ्या हो, औषधि नै हो ड्रग्स भनेको। अहिले पनि गुगल गऱ्यौँ, डिक्सनरी पल्टायौँ भने ड्रग्स भनेको औषधि हो। यो औषधि कसरी लागु औषध भयो? क्युरिसिटी हुन्छ, मलाई पनि क्युरिसिटी भयो। यो ड्रग्स भनेको औषधि हो, औषधि कसरी लागु औषध भयो? लागु औषध भनिन्छ। एकदम अचम्मको कुराहरू छ। र लतको कुरा आउँछ, एडिक्सनको कुरा आउँछ, ड्रग्स र एडिक्सन जोडिएर आउँछ दुइटै। एडिक्सन फरक, ड्रग्स फरक भए पनि त्यो दुइटा कुरा जोडिएर आउँछ। किनभने अरू कुराको आदतहरू हुन्छ, मान्छेले पढ्ने आदतले मान्छेलाई खराब गर्दैन होइन, अरू कुराहरूको आदत हुन्छ, ती कुराहरूले खराब गर्दैन। तर यो ड्रग्स जो लागु औषधको चाहिँ आदतले चाहिँ, लतले चाहिँ मान्छेलाई नकारात्मक असर पर्ने भएकोले यसलाई चाहिँ एडिक्सन भनेर यसलाई योसँग जोडिन्छ। ड्रग्स भनेको मानिसको शारीरिक र मानसिक अवस्थालाई परिवर्तन गर्ने, त्यसलाई अर्कै अवस्थामा पुर्याउने चिजहरूलाई चाहिँ ड्रग्स भनिन्छ र लागु औषध भनिन्छ। त्यस्तो चिजहरूको लत भयो भने चाहिँ कतिखेर नि मान्छे आफू आफ्नो गुणमा नरहने भएकोले त्यस्तो लतलाई चाहिँ नकारात्मक भनिन्छ। र हरेक लागु औषध, हरेक औषधि भनौँ न, अझ त्यो लत हुँदैन, लतमा हुनसक्छ र त्यसलाई चाहिँ लागु औषध पनि नभनिने हुन्छ। जस्तो पेन किलरहरू खान्छौँ, त्यसको पनि लत लाग्यो भने त्यो पनि नखाइकन सुत्न नसक्ने पनि मान्छेहरू देखिएको छ, त्यो पनि लत हो, तर त्यसलाई हामीले अर्कै रूपमा वर्गीकरण गर्छौँ। तर रक्सी नखाइकन सुत्न नसक्ने मान्छे हो भने त्यो लागु औषध हो, त्यसलाई सुधार केन्द्रमा लानुपर्छ भन्छ हामीले। र यो लागु औषधका कुराहरू, अरू यसका विशेष धेरै डिटेल कुराहरू म अर्को भिडियोमा नि थप्दै जानेछु। अरू कुराहरू यसलाई कसरी कम गर्न सकिएला भन्ने कुराहरू पनि यहाँहरूमा थप्दै जानेछु। अहिले मैले यो लागु औषधलाई अहिलेको कथासँग जोड्न चाहेँ र ठ्याक्कै यस्तै नै केस हो। यो लागु औषध भनेको र अहिलेको सिंहले शिकार गरेर त्यसको गाईको शिकार गरेर नलीखुट्टाको हड्डी चुसेको भनेको उसले पनि आफैलाई खाइरहेको थियो। जब यो लागु औषधको चक्करमा लाग्छ नि मान्छे, लतमा लाग्छ नि, थाहै नपाइकन लागिसकेपछि त्यस्तै हुन्छ। थाहा नपाइसकेपछि आफैले आफैलाई खाइरहेको हुन्छ, तर थाहा हुँदैन, किनभने त्यो लागु औषधले उसको मानसिक र शारीरिक अवस्था, उसलाई मानसिक अवस्थै परिवर्तन गरिदिन्छ र उसले अगाडि केही पनि देख्न नसक्ने हुन्छ। त्यो औषधिको प्रभावले त्यस्तो हुन्छ। र यो सब कुराहरूलाई विचार गरेर हामीले बेलैमा योबाट बचियो भने, बचाउन सकियो भने, विशेष गरेर यो युवा पुस्तामा बढी यसले प्रभाव पारेको देखिन्छ, किनभने टिन एजमै यो चिजहरू उनीहरूले सही के गलत के छुट्याउन नसक्दाखेरि त्यो लाइनमा लाग्यो भने त्यो चिज छुटाउन गाह्रो हुन्छ र उनीहरू चाँडै एट्र्याक्ट पनि भइहाल्छ, किनभने नकारात्मक कुराले मान्छेलाई चाँडै एट्र्याक्ट गर्छ। यो प्रमाणित भइसकेको कुरा हो हरेक कुरा। किन मान्छेले पढ्ने र सुध्रेर एकदम असल मान्छे हुनलाई 15 वर्ष 20 वर्ष एकदम तपस्या गर्नुपर्छ, लागि पर्नुपर्छ। तर मान्छे बिग्रिनलाई 15 मिनट, धेरै भए 15 घन्टा काम होला, 15 मिनट 5 मिनटमै मान्छे बिग्रेर अर्कै मान्छे हुनसक्छ। किनभने त्यही यो ड्रग्स नै लियो भने मान्छे 15 मिनटभित्रमा मान्छेको त्यो मानसिक अवस्था परिवर्तन गरेर अर्कै ठाउँ पुर्याइन्छ र त्यसपछि त्यो अर्को समाजसँग फेस गर्न नसक्ने डरले पनि फेरि के छ त्यसैलाई नै कन्टिन्युटी दिन थाल्ने अवस्था हुनसक्छ। यसरी पनि आदत हुनसक्छ। बेलैमा यो चिजहरूलाई छुटाउनु जरुरी छ। कसरी छुटाउनुपर्छ, के गर्नुपर्छ, कसरी त्यसमा लाग्नु नदिने के भन्ने कुरामा सोच्नु जरुरी हुन्छ। हामी सबैले लाग्नु जरुरी हुन्छ। अहिले त अर्को पनि कुरा आएछ, हेर्नुहोस्, ड्रग्स भन्ने बित्तिकै हामीले यो लागु औषध मात्रै भन्दैनौँ, यो मोबाइल, यो डिजिटल ड्रग्स भन्छ अहिले त। मोबाइल, यो टेलिभिजन, युट्युब, यो टिकटक, यो सब चिजहरू भनेको पनि यसले पनि ड्रग्सको ठाउँ छिर्छ, यसले पनि लत लागेर मान्छेलाई बिगार्ने अवस्था भइसक्यो। यसले पनि मान्छेको मानसिक अवस्थामा परिवर्तन ल्याउन सक्ने अवस्था रहेछ। यो सामाजिक सञ्जाललाई पनि डिजिटल ड्रग्स भनेर किन भन्न खोजिरहेको भने मैले भने यहाँ भनिएका कुराहरू पनि कति इलुजन छन्, भ्रम हुन्छन्, त्यो भ्रमले पनि हामीहरूले थाहा नपाएर कति कुराहरू हाम्रो दिमागलाई चाहिँ मानसिक अवस्थालाई परिवर्तन गरिदिएको छ। कति कुराहरू भने हुन्छ यो रोगको औषधि यस्तो गर्दा ठिक हुन्छ, यो रोगको औषधि यस्तो गर्दा ठिक हुन्छ, यो जडीबुटी यो चिजले खाँदाखेरि ठिक हुन्छ, यसले टाउको दुखेको ठिक हुन्छ, यसले घुँडा दुखेको ठिक हुन्छ, यसले ग्यास्ट्रिक ठिक हुन्छ भनेर सबै मान्छे एकचोटि दुईचोटि तिनचोटि सुन्दा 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 त्यो हो नै जस्तो लागेर मान्छेहरूले त्यसैलाई फलो गरिराखेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि धेरैजना मान्छेहरूलाई एकदम नकारात्मक प्रभाव परेको पनि देखिन्छ। त्यसैले यसलाई पनि मैले डिजिटल ड्रग्स भनेर भन्न खोजेको हो, अन्यथा अर्थ नलागोस्। यसको बारेमा पछि अर्को भिडियोमा नि अरू छलफल गर्दै जाउँला। यहाँहरूका क्वेसनहरू क्युरीहरू हुँदै जान्छन्, म पनि अरू यो विषयमा अरू छलफल गर्दै जाउँला पछि। किनभने बोलीले प्रभाव पार्ने कुरामा यो 1978मा अमेरिकामा जिम जोन्स भन्ने एकजना मान्छे, एकजना पादरीले गरेको भाषणले गर्दा एकै रातमा 900 भन्दा बढी मान्छेले चाहिँ आत्महत्या गरेका थिए। र त्यही अमेरिकामा अब्राहम लिङ्कनले गरेको 2 मिनट भाषणले अमेरिका परिवर्तन भएर त्यो टुक्रिने अवस्थाको अमेरिका अहिलेको अमेरिका भयो र एकाएक परिवर्तन भयो। बोलीले फरक पर्छ, किनभने गलत र सही छुट्याउनु पर्यो। ड्रग्स भनेर जोड्न खोजेँ मैले यहाँ। ड्रग्स भनेको औषधि हो, औषधि पनि सही र गलत हुनु पर्यो, थाहा पाउनु पर्यो, त्यसको मात्रा थाहा पाउनु पर्यो, त्यसले के गर्दा सकारात्मक प्रभाव पार्छ, के गर्दा नकारात्मक प्रभाव पार्छ, त्यो कुरा थाहा पाउनु जरुरी छ र त्यसलाई रोक्नु जरुरी हुन्छ। यस्तै यो सामाजिक सञ्जालबाट आएका कुराहरूलाई पनि भ्रमलाई पनि चिरेर त्यो सँगै दुईटालाई जोड्नु जरुरी हुन्छ। किनभने लत भनेको दुइटै कुनै पनि चिजको लत भनेको खासै राम्रो चिज होइन र लागु पदार्थको लत एकदमै खराब हो र अहिले सामाजिक सञ्जालको लतले पनि मान्छेलाई बिगार्दछ। यो मैले दुइटै चिजलाई सँगै जोडेर थोरै प्रस्तुत गर्न चाहेँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। अर्को पटक फेरि यस्तै भिडियोहरू लिएर आउनेछु, यस्तै सन्देशमूलक भिडियो लिएर आउनेछु र यही ड्रग्स र एडिक्सनको विषयमा पनि पछि फेरि अर्को विषयमा छलफल गर्नेछु। हस्, धन्यवाद।